यो तातो भएकोले गर्दा बाफ दिउँसोलाई सट्ट झर्छ बाफ, सर्लक्कै देखिन्छ।
आयो।
मैले लगभग क्विन्टलभन्दा माथि पनि टिपाइ गरेँ सर 3 कट्ठामा। सब्जीमा सबभन्दा एक नम्बर फाइदा सब्जीमा सर।
सब्जीमा। दाजु नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार सर, मेरो नाम दिलीप कुमार विष्ट।
यो ठ्याक्कै ठाउँलाई के भन्छ?
यो अर्जुनधारा 8 पर्छ, हात्ती किल्ला, यो मुजुरे टोल पनि हुन्छ, टोलको नाम चाहिँ र अर्जुनधारा 8 को हात्ती किल्ला नै प्राय भनिन्छ टोल।
यो हात्ती किल्लामा बसेर मजाले खेतीपाती गर्दै हुनुहुन्छ।
हजुर हजुर
अलि सामान्य तरिकाले गाउँघरको खेतीपाती त ठिकै हो, अलिक व्यावसायिक तरिकाले खेती गर्न थालेको कति वर्ष भयो?
हजुर। यो भनेको मैले एक दशक भयो, 10 वर्ष भयो।
10 वर्ष अगाडिदेखि व्यावसायिक खेती गर्दै हुनुहुन्छ।
हजुर हजुर।
आज चाहिँ तपाईँको बारीमा के के छन् भनेर छिरेको, खासमा के के लाउनु भएको छ?
सर मैले अहिले गर्दै गरेको अलिकति छिटो निकाल्दाखेरि यो बोडी, करेला, लहरे बाली भइकन अब यो टिपिरहन पाइने।
बोडी पाइने।
अब यो फल्न थालेपछि 3 महिनासम्म यसले आम्दानी दिइराख्छ। अनि यसरी यो प्लास्टिकले छोप्नुको कारण चाहिँ सर
ए जस्तो यही प्लास्टिक देखाएर चाहिँ किन दाजु यो प्लास्टिकले?
यो भनेको जाडोबाट यो बिरुवा उम्रिनदेखि लिएर बढ्न पनि सर यसले साह्रै मद्दत गर्दो रहेछ।
यो ठ्याक्कै अहिले यहाँभित्र बोडी लाउनु भएको छ।
बोडी लगाएको छ।
यो देखिएको जस्तो प्लास्टिकले छोपेको भाग कति एरिया हो?
यो लगभग सर 4 कट्ठा होला यहाँ
4 कट्ठामा सबै चारै कट्ठाभरि तपाईँले यो बोडी लगाएको?
जम्मै जम्मै सर।
कति सय बोट छन् यहाँ?
बोटको हिसाबबाट सर लगभग 6 प्याकेट हो यो, लगभग 2500-2500 बोट होला नि सर यहाँ अन्दाजी।
हामी यसो घुम्दै पल्लो छेउसम्म पुग्छौँ।
हजुर हजुर हजुर।
2500 बोट भन्नुभयो नि,
त्यहाँभन्दा कमी छैन, बढी पनि होला सर लगभग। यो
कति पर्छ त्यति? त्यो 6 प्याकेट बिउ भन्नुभयो,
6 प्याकेट भनेको यो सर 1800को बिउ हो।
1800को बिउ हो।
हजुर हजुर।
दाजु यो कति समयसम्म छोपिरहनुपर्छ यसरी?
यो भनेको सर माघ 15सम्म।
यो रोपेको कति भयो?
यो रोपेको भनेको पुस मङ्सिर अन्तिम अन्तिममा रोपेको छ होइन पुस। अब अहिले कति भयो, 15
ए अब यो उम्रियो उम्रिएन कति भयो भनेर कसरी पत्ता लगाउनु दाजु?
देखिन्छ सर, ऊ बाहिरबाट देखिन्छ सेतो पलासी छ। अहिले यो तातो भएकोले गर्दा बाफ दिउँसोलाई सट्ट झर्छ बाफ, सर्लक्कै देखिन्छ, माथिबाट देखिन्छ सर।
आयो। माथिबाटै देखिन्छ
यो तातोपना आफै आफ यो उँधो पनि त्यसको बेला पुरै यो माटाले थिचेपछि यो तातोपना त्यतिकै आउँदो रहेछ माटाबाट उँधोबाट बाहिरको हावा छिर्न नपाएपछि यसरी उमार पनि राम्रो उम्रिने पनि अनि भित्रभित्र छिटो पनि बढ्दो रहेछ।
हो। ए हजुर, यो कुन जातको बोडी हो?
यो डबल हार्भेस्ट
नेपाली नै हो कि बाहिरको जात हो?
यो होइन सर, यो प्याकेजिङ चाहिँ नेपालकै हो, यो चाइनाबाट आएको बिउ होला सर, यो चाइनिज बिउ सर
हजुर। ए चाइनिज बिउ रहेछ। चाइनाको बिउ नेपालमा रोपिँदैछ।
रोपिँदैछ।
योभन्दा अगाडि पनि यो जातको बोडी लाउनु भएको थियो?
लगाएँ सर पोहोर त्यो अहिले पर करेला भएको पल्लो खुट्टीमा थियो बोडी, मैले लगभग त्यहाँ 3 कट्ठा थियो सर।
ए हजुर, कति लाउनु भएको थियो त्यो बेला? ए कतिको राम्रो फल्दो रहेछ यो जातको बोडी।
राम्रो सर, राम्रो राम्रो। मैले लगभग क्विन्टलभन्दा माथि पनि टिपाइ गरेँ सर 3 कट्ठामा। मैले 120 रुपियाँको दाम चाहिँ पाएँ सर मैले यो त्यो बेला।
ए त्यो बेला।
यो चैत 15देखि निस्कियो त्यो पोहोर।
ए यो अब कहिलेदेखि निस्किन्छ? यसो जाउँ न, यसो घुमेर पल्लो छेउ।
यो सर यो लगभग यो पनि त्यस्तै हो, चैत 12-15 भन्दा अगाडि निस्क्यो सर, पोहोरभन्दा अलिक छिटो लगाएँ मैले यसरी
अलिकति छिटो लगाउनु भयो। किन यसपालि चाहिँ अलिक छिटो दाजु?
अझै सर, अझै दाम पाउँछ भनेर सर यसलाई बजार भाउ
ए बजारको भाउ बिक्री अलि पाउँछ कि भन्ने हिसाब राख्नुभयो। यो 4 कट्ठामा लगाएको बोडी, प्लास्टिक अनि यसको खनजोतको कति खर्च आयो होला दाजु?
लगभग यो प्लास्टिक भनेको पोहोर सर यो सबै मिलाएर मैले 15-16 हजारको त परेर यो किनेको। यो आफ्नै लगानी हो सर, यो कहीँ अनुदान लिएको होइन, आफ्नै लगानी सर, यो आफ्नै लगानी हो।
प्लास्टिक। ए हो। अनि कति जति यो खर्च लाग्यो होला यति 4 कट्ठालाई बाह्र बेर प्लास्टिक बिउ सबै जोड्दा?
यो बार पनि सर मैले पोहोरै ल्याएको, यो इन्डियाको दिगल ब्याङ्क गरेर, यो कहीँ पाउँदैन यो झार।
ए कति पर्दो रहेछ यो रोलको कि के?
यो सर यो रोल यो भनेको 3 रोलले सर यति भ्या 4 कट्ठा, त्यता पनि अलिकति गर्दा 4 रोलले चाहिँ 4 कट्ठा भ्याउने सर यसलाई।
यो रोलको कति पर्दो रहेछ एक रोलको?
800 रुपियाँ भारू सर यो एक रोलको।
भनेपछि खासमा यो जाली वरिपरि बेर्नु चाहिँ किन दाजु?
सर यो भनेको यहाँ व्यापक स्याल सर, जङ्गली स्याल र कुकुर अनि आएर सर यो माथि जम्प गर्दैछ सर च्यात्तिने।
ला ए अँ अँ
अनि यो भोलि यो प्लास्टिक हटाइसक्दा पनि यो मल्चिङ चाहिँ तपाईँको यहाँ कम्ती अनि 5000 रुपियाँ रोलको प्लास्टिक प्रयोग गरेको छ मुनिबाट मल्चिङ, त्यो पनि सब पल गरिदिएपछि सर झार उम्रिने अनि त्यो फेरि पुनः प्रयोग गर्न नहुने।
छ हो।
भएकोले गर्दा यो जाल, यो बार, यो जन्तुका लागि लगाएको।
यसले सुरक्षा गर्दो रहेछ।
सुरक्षा धेरै धेरै सर,
यो लगाइकन भित्र स्याल कुकुर पस्या छैन।
केही छैन,
यो बेला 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 त यसलाई हेर्नुपर्छ कि कसरी के गर्दै हुनु
पर्दैन सर। यसलाई अब त्यो उम्रे उम्रेन, यसलाई विषादी पनि केही परेन, केही ढुसीनाशक किराको कुनै यसलाई विषादी चलाउनु पर्दैन।
परेन। यो
उगारेपछि चाहिँ अनि अब अलिक चिसो मौसम भयो भने यसलाई ढुसीनाशक प्रयोग गर्ने हो।
अब हो
लगभग कुनै यो पाल खाली छैन सर, सबै उम्रिएको छ, सब देखिन्छ।
सबै उम्रेको जस्तो देखिन्छ यहाँ बाहिरबाट हेर्दाखेरि पनि।
कहीँ कहीँ खल्टियाला, तर यो सबै मेकअपमा सर, भोलि लहरे बाली हो, सबैको पुरै छोप्छ।
लहरे बाली हो। अब यो कति समय पछाडि प्लास्टिक निकालिन्छ भन्दै हुनुहुन्थ्यो अघि?
यो माघको 15, अब जब मौसम अलिक तातो दिन हुन्छ सर्लक्क हटाउने अनि बाँसको किला गरेर यसलाई धागाद्वारा फेरि यसलाई लहरा चढाइन्छ सर माथि
ए धागो भनेको चाहिँ थाङ्राका रूपमा।
थाङ्राको रूपमा। उहाँ पर तपाईँलाई सिमीबारीमा देखाउँला त्यही तरिकाले।
जाउँ दाजु, अझै उतै गएर त्यहाँ अरू पनि बाली लाउनु भएको छ। यो सिमी,
यो राजमा सिमी सर, उतापट्टि राजमा बोडी ल।
ए उतापट्टि राजमा सिमी छ। यो बोडीले चाहिँ नि दाजु, यो 4 कट्ठामा अहिले बोडी लाउनु भएको छ।
हजुर हजुर।
मोटामोटी अघि हामीले खर्चका कुरा गरेका थियौँ, सबै खर्च जोड्दा कति पो 4 कट्ठामा लाग्यो होला?
खर्च लगभग सर यहाँ भनेको खेतालो मैले 2 देखि 3 दिन 2400 लगभग त्यहाँ, अनि यताउता मोटामोटी सर यो लगभग 10,000 जति खर्च आयो सर।
10,000 जति खर्च गर्नुभयो।
आयो हजुर, 4 कट्ठामा
यो पछि यसरी यो बोडी लगभग लगभग 3 महिनासम्म टिपिरहन मिल्छ भन्नुभयो।
मैले।
एकचोटि टिपाइ हुँदा यो 4 कट्ठामा कति बोडी टिप्न मिल्छ? राम्रो फल दियो भने
मध्याह्न हुँदाखेरि सर लगभग 100ले गर्दा पनि एक टिपाइमा 10,000 लगभग, एकै टिपाइले निस्किन्छ सर।
एकै टिपाइको बोडीले खर्च मेन्टेन गर्छ।
खर्च उठाउँछ, मेन्टेन गर्छ।
कति टिपाइसम्म टिप्न मिल्छ त्यो बोडी?
यो टिपाइ त सर यो बोडी, यो लहरे जातको बोडी भनेको 8-10 टिपाइ कम्तीमा
10 टिपाइ चाहिँ हुन्छ।
हुन्छ आनन्दले।
10 टिपाइ भनेको झन्डै 1 लाख रुपियाँ भनौँ,
हजुर हजुर। यो अलिक क्रस पनि गर्छ सर यसले, लगभग मेरो हिसाबमा यसले लगभग 1.5
डेढ जति चाहिँ देला भन्नु
4 कट्ठामा देला कि भन्ने हो।
यो अब के के कुरामा ध्यान दिनुपर्छ दाजु? यो बोडी जस्तो अहिले लगाइयो, अब यस पछाडि पछि प्लास्टिक निकाल्नुपर्ने कुरा होला, अनि रोग व्याधिका पनि कुरा होलान्।
हजुर यसमा अलिकति अब त्यो फल फल्न थालेपछि फल छेन्ने किराको लागि चाहिँ अब हुन्छ।
ए त्यस्तो पनि हुन्छ? ए
नभए अरू यसलाई कुनै पर्दैन सर। अब यसलाई ढुसीनाशक त्यति लाग्दैन, यसलाई किरा चाहिँ अलिकति लाग्छ, त्यो फल छेड्छ जब फल्ने बेलामा।
ए
त्यसमा पनि सर अब त्यत्रो कडा विषय चलाउने गरेर आफै पनि तरकारी खाइन्छ।
खाइन्छ।
अनि त्यसलाई उहीँ पनि सल्लाह गरेर त्यसको कति दिन अब रोक्ने अवधि हुन्छ त्यो गरेर अनि म यो लगेर उहाँ होलसेलवालालाई बिर्तामोड लगेर दिने हो यहाँ।
ए बिर्तामोड।
यहाँ संसारै अरू खपत हुँदैन यत्रो थोरै।
धेरै धेरै बजार बुझी बुझी अनि बाली लाउँदै हुनुहुन्छ।
हजुर अनि मैले पोहोर परार साल अनुदानमा यो मिसिन पनि पाएको छु सर मैले ज्ञान केन्द्रबाट।
कति जतिको मिसिन आयो तपाईँलाई?
मलाई लगभग 90-92 हजारको,
त्यसमा कति आफूले तिर्नु पर्यो?
म 33,000 33।
30,000 तिर्नु, 33,000 मिसिन आयो।
हजुर।
त्यसले के के काम गर्न काम
त्यसले गोड्ने एउटा आयो, त्यहाँबाट यो बाँस गाड्नलाई ड्रिल गर्ने, अनि त्यहाँबाट अर्को स्प्रे गर्ने, विषादी स्प्रे गर्ने त्यो मोटरद्वारै।
ए ए भनेपछि त्यो चाहिँ अनुदानमा आयो।
त्यो ज्ञान केन्द्र त्यो भनेको 3 वर्ष हुन लाग्यो
ए त्यो पालिका मार्फत कि ज्ञान केन्द्र छुट्टै हो?
होइन, त्यो ज्ञान केन्द्र सर। हजुर
ए कहाँ जानु पर्दो रहेछ त्यसको लागि?
उहीँ गएर सर, उहीँ निवेदन दिएर त्यो पनि त्यहाँ यसो जानकारी भयो।
ए
त्यहाँभन्दा यता चाहिँ छैन सर। म निवेदन त्यो पेस गर्ने कहिले त्यो समय पनि गयो। अस्ति एउटा प्रधानमन्त्री स्वरोजगार योजना कार्यक्रम पनि त्यो थाहा नै पाइएन।
ए व्यस्त हुन्छ खेती
जस्तै आफू यता व्यस्त हुन्छ, कहीँ समाचार त्यस्तो सम्प्रेषण गर्ने कोही हुँदैन।
हुँदैन।
अब बुझ्दा त सर यसो निवेदन पेस गर्दाखेरि आएर फिल्डमा हेर्दा यो अनुदान हत्याउन मात्रै गरेको होइन सर, मैले अब अरू देखिहाल्नुहुन्छ मेरो एकलौटी लगानी बाख्रा त्यहाँ अहिले गएर हेर्नु सर, कुनै स्वार्थ लिएको छैन सर।
अहिले हेरौँला।
अनुदान पाए पाउने, नपाए
नपाउने तर काम चाहिँ गर्ने।
गर्ने।
अहिले तपाईँको बारीमा हामी घुमिरहँदा निकै राम्रोसँग खेतीपाती गरिरहनु भएको छ।
हजुर
यो अनुदान पाएर गर्छु भन्ने स्वार्थ चाहिँ होइन, पहिलेदेखि पनि गरिरहेको।
होइन
अहिले तपाईँले अघि भनेको कृषि ज्ञान केन्द्र चाहिँ धेरै किसानहरूलाई थाहै छैन।
छैन, यो भद्रपुर सर, चन्द्रगढी।
यो कुन ठाउँमा छ? भद्रपुर छ।
भद्रपुर
तपाईँले त एकचोटि एकचोटि त्यो कृषि ज्ञान केन्द्रमा जाने मौका पाउनु भएछ, तर आम किसानहरूलाई कृषि ज्ञान केन्द्र कहाँ छ भन्ने पनि थाहा छैन।
पाएँ सर, थाहा छैन
के के कुरा पाइँदो रहेछ त्यहाँ?
त्यहाँ सर। अब आफ्नो लगानी आफ्नो काम गराई अनि क्षेत्रफल हेरेर ठुलो स्केलमा गर्दा ठुलै अब जोत्ने ट्र्याक्टर, त्यहाँ आफ्नो स्केल अनुसार अब 10 15 बिघासम्म गर्ने अब सकियो भने आफ्नो क्षमता अनुसारको पाइन्छ सर त्यो।
ट्र्याक्टर। अघि पनि भन्नुभयो अब सूचना प्रवाह हुँदैन, के के त आइराख्या होला, मैले चाहिँ 3 वर्ष अगाडि ल्याएको कुरा छ भन्नुभयो।
हो
यहाँ हामीले बोडी लगाएको यो सुरुमा कसरी बोडी लगाइन्छ भन्ने हिसाब पनि देखायौँ। सिमी लाउनु भएको छ साइडमा, राजमा सिमी।
राजमा सर यो चाहिँ सर यो बाँसको सेप, रुखको सेप, अब यो बाँसहरू पनि चाहिँदो रहेछ लगाएको। अनि यो बोडी त्यति फर्स्ट आएन, यो सेपमा चाहिँ सर राजमा फेरि फलो, यो सेपमा साह्रै राम्रो हो।
ए सेफले गर्दा एहे निकै बोट लाउनु भएको छ यहाँ।
सर निकै निकै छ बोट त यहाँ त 2-3 हजारै बोट होला।
कति छ?
यो आफ्नै यो घरमै राखेको बिउ हो।
2-3 हजारै होला। फल्यो भने यसले कति दिन्छ?
जब तब यो लगभग 30-40 किलो फल्छ यतिमा। अनि राजमा खेती पनि गर्न यसलाई थाङ्रा परेन, यो साह्रै सजिलो बाली छ सर यो।
फल्यो भने हो। कसरी सजिलो लाग्यो तपाईँलाई?
सर अब थाङ्रा परेन, एक खेप रोप्ते भइगयो।
ए भइगयो।
यसलाई अब विषादी हान्नु परेन, पर्दै पर्दैन, शून्य सर विषादी यसमा
ए विषादी परेन। अनि त्यो राजमा फल्ने समय र बोडी फल्ने समय एउटै एउटै हो?
लगभग होइन। यो अलिकति समय धेरै लाग्छ सर यसलाई।
जस्तै यसलाई कति समय?
यसलाई कोसा सुकाएर टिप्नु पऱ्यो, हरियो टिपाइ हुँदैन, यो सुकाएर चाहिँ दाल खाने गरी ढिलो हुन्छ।
ए भनेपछि अलि ढिलो हुन्छ यो। अहिले साँच्चै बजारे भाउ बुझ्दाखेरि यो सिमीको, यो राजमा सिमीको दाम
यो पनि राम्रो छ सर। मलाई बिर्तामोडमा बिउको बेला ल्याउँदा म 150 रुपियाँ किलो राखिदिन्छु भन्दै थियो यो उत्पादन ठाउँ। मेरो त ठाउँको सर अलिकति कमी भएर त्यही भएर अब वरिपरि यहाँ लिजमा गाडी जग्गा पनि पाइँदैन, त्यही भएर सर म अलिकति ठुलो स्केलमा गर्न खोज्दा यो आफ्नै यो जग्गा, यो अब भाडासाडाको होइन।
ए हजुर। जम्मा जग्गा आफ्नो कति?
यहाँ 15 कट्ठा सर।
15 कट्ठा जग्गामा। अनि तपाईँले 2-3 ठाउँमा खेतीपाती एक गर्दै हुनुहुन्छ एक्लै?
त्यो परको बढी बारको लगभग त्यो लिज जस्तै हो त्यो चाहिँ, त्यो पल्लो किता चाहिँ।
ए हामी अब एकछिन त्यहाँ गएर तपाईँले के के लाउनु भएको छ त्यो पनि हेरौँ होला।
हजुर
त्यहाँ चाहिँ कति कट्ठा छ दाजु?
त्यहाँ 10 कट्ठा छ।
10 कट्ठा छ। त्यो चाहिँ बढी बुवाको। कति तिर्नुपर्छ वर्षको होला कि के?
बढी भयो। त्यो मालपोत सालपोत उनीहरू बाहिरै हुन्छ, अनि मालपोत तिर्दिने।
हजुर।
अनि उनीहरूलाई अब भाइ तँलाई खाना पुग्यो भने ठिकै छ, पुगेन भने अब पुग्यो र उब्रा डुबाएर दिए भन्नुहुन्छ क्या, दाजु हुनुहुन्छ बढी भएको त। अनि होइन उनीहरूलाई सधैँ दिँदैछु, 2-3 वर्षमा म 30-40 हजार रुपियाँ राखिदिइराख्छु जम्मा गरेर, अनि मालपोत तिर्दिन्छु।
ए भनेपछि उहाँहरूले चाहिँ अब तँलाई आएन भने पर्दैन है पनि भन्नुहुन्छ?
मैले यो जग्गा उनीहरूले किनेदेखि नै यसको देखरेख सबै आफै गर्दैछु।
ए निकै वर्ष भयो,
भयो सर यो 10-12 वर्ष।
10-12 वर्षदेखि तपाईँले नै त्यो रेखदेख गर्दै हुनुहुन्छ।
हजुर
अनि त्यो जग्गामा ठ्याक्कै खेती लाउन थालेको चाहिँ कति वर्ष भयो तपाईँले?
यो सब्जी खेती भने 4-5 वर्ष छ।
5 वर्ष।
यसलाई हिउँद बर्खै।
त्यो हिउँद बर्खै बाली चाहिँ के के मिलाएर लाउनुहुन्छ वर्षभरिमा?
वर्षभरि सर मेरो अस्ति दसैँको बेला काँक्रा थियो यो वल्लो पलासीले छोपेको ठाउँमा, उतापट्टि करेला अहिले लास्ट लास्ट भयो।
ए हजुर। ए हजुर।
अनि माथिल्लो कित्तामा त्यसमा बोडी काँक्रा थियो, अहिले फेरि सिमी फल्न लागिरहेछ, रक सिमी।
ए सिमी फल्न लागिरहेको छ। ए रड सिमी, त्यो पनि हामी हेर्छौँ।
हजुर
यो बाली लाउने तौर तरिका पनि फरक फरक हुन्छ होला नि
फरक फरक छ, यसको मौसम अनुसारको जात अनुसारको लगाउनु पऱ्यो।
जात अनुसारको।
म सर अब योभन्दा अगाडि तालिम सालिम केही थिएन, कारितास नेपालले साराले आयोजना गरेर मैले 17 हप्ता टमाटर खेती पनि तालिम गरेँ, प्रमाणपत्र पनि
ए ए कहाँ गएर तालिम गर्नुभयो दाजु त्यो?
यो चाहिँ कटरडाँडा सर।
कटर डाँडा।
यहाँ पनि व्यापक खेती छ सर, यो कटरडाँडामा सब्जी खेती।
ए ए कटर डाँडामा भनेपछि त्यहाँ गएर निकै तालिम बटुल्नुभयो।
हजुर त्यहाँ तालिम गरेँ अनि त्यहीँको सब्जी खेती गर्ने साथीहरूसँग चिनजान भएकाले गर्दा अनि यता पो बरु अलिकति दुःख गरे अनुसार आम्दानी चाहिँ यताबाट हुँदो रहेछ। अनि विदेशी सङ्घ संस्थाले पनि अब गरिब राष्ट्रका जनताहरूलाई केही राहत होस् भनेर सर तालिम दिने अनि हरेक लगानी गर्ने सर।
अँ हो,
यो सब्जीमा दुःख भएन सर, आम्दानी राम्रो छ सर, राम्रो।
आम्दानी पनि राम्रो छ।
धान मकैभन्दा
धान मकै भन्दा निकै फाइदा हो
तपाईँको 5 कट्ठा सब्जीमा ले 1 बिघा धान खेती मकै खेती गरेको त्यति चम्बो जान्नु पऱ्यो।
भनेपछि त चौबल फाइदा देखियो। गर्नु चाहिँ जान्नु पर्यो। रड सिमी भन्नुभयो, यो तपाईँले रड सिमी लाएर थाङ्रा कति पो भयो?
रक्सी सर
यो त अलिक निकै भएछ कि क्या हो लगाएको?
यो सर लगभग एक महिना भयो
अब फुल्न फुल्न थाल्यो हो,
होला। फुल्न थाल्यो सर
मजाले लाउनु भएको छ। यो रड सिमी लगाएको क्षेत्र झन्डै छ होला, कति छ?
यो। कति डेढ कट्ठा छ।
1-1.5 कट्ठा छ?
1.5 कट्ठा छ।
यो घरकै बिउ हो सर, घरमै राखेको बिउ, आफै आफै सर।
ए, आफै बिउ पनि उत्पादन गर्नुहुन्छ?
यो भनेको लोकल जातको सर,
ए, भनेको यो लोकल सिमी।
लोकल सिमी।
यो सिमीलाई स्याहार गर्ने तरिका, खनजोत गर्ने तरिका, बिउ राख्ने तरिका के हुन्छ दाजु?
के भने मजाले सुकेपछि यसलाई दाना छोडाउने हो।
हो।
मजाले अब किरा नपस्ने गरी, बाहिरको किरा नपस्ने गरी प्याकिङ गरेर बट्टा हुँदी राख्दाखेरि यो सुरक्षित रहन्छ सर।
ए
यो सुकेको चाहिँ राम्रो सुकेको हुनु पऱ्यो,
ए, मजाले सुकेको हुनु पर्यो, छिप्पिएको हुनु पर्यो होला।
छिप्पिएको हुनु पऱ्यो।
ए
अनि यसलाई कुनै विषादी पर्दैन सर, फेरि सजिलो यति सजिलो छ।
ए, विषादी हान्नु पर्दैन?
अहिले बजार भाउ यसको सर 100 नै छ होला किलो, कि अहिले उत्पादन गरेको 100 रुपियाँ किलो।
ओ सही।
अस्ति तपाईँको 150 रुपियाँ किलोसम्म थियो सर अस्ति,
तपाईँको यो थियो, तपाईँको यो निक्लिँदासम्ममा कति भेट्ला?
लगभग 50-60 चाहिँ भेट्छ सर
50-60 किलोको।
किलो
अहिले यो 1-1.5 कट्ठामा लगभग लगभग फुल्न सुरु गरेको छ।
गरेको छ।
अब यो निक्लिँदा पहिलो छिमलको टिपाई कहिले होला जस्तो छ?
यो लगभग यो माघ 15-20देखि चाहिँ लगभग हुन्छ सर। यो
भनेको अब 20-25 दिन पछाडिदेखि चाहिँ।
हुन्छ। यो भनेको फल्न पनि ढिलो सर। यो अर्को यो पर रड अहिले उतो हेरियो नि यो बोडी, त्यो चाहिँ एक दिन टिपेन भने फोस्रेर बिग्रिन्छ।
हजुर। ए
तपाईँको चाहिँ 4-5 दिन यो निश्चिन्त, यो फल्न पनि ढिलो, टिकाउमा पनि अब राम्रो टिक्ने, खाना पनि त्योभन्दा स्वादिलो यो।
हजुर। हामी यसो छिरौँ न दाजु, बिस्तारै बोल्दै बोल्दै। यहाँ यसलाई रोग लाग्दैन भन्नुभयो, तपाईँले अहिलेसम्म केही हान्नु भएको छैन दबाई पानी
यो रोग लाग्दैन सर यसमा। केही विषादी भने चाहिँ ट्याङ्की बोकेर पसेको छैन सर, छैन।
यसमा? थाङ्रा साङ्रा पनि अलिक पुरानै, यो पहिलाकै युज गर्नुभएछ क्या?
यो सर अब 1.5-2 वर्ष चाहिँ थाम्छ दर फेद किराले, अनि यसलाई भाँचिन्छ गर्दै गएर अब सजिलै किन्न पनि सकिँदैन सर बाँस।
ए, यो रड सिमी लाउनुभन्दा अगाडि यहाँ के थियो?
यहाँ भनेको सर काँक्रा थियो,
ए, काँक्रालाई पनि यही थाङ्राले काम गर्यो क्या हो?
राम्रो यो उखेलेर जोत्यो सर, यसरी सिधा काट्दाखेरि मिनी टेलर जोत्न पनि सकिन्छ भित्रभित्रै, मिनी टेलर पनि छ।
ए, तपाईँ आफै मिनी टेलर चलाउनुहुन्छ भनेपछि खेतीबालीमा अर्को ट्र्याक्टर लाउनुहुन्न क्या हो?
हजुर। अलिकति अब ठुलोमा ठाउँमा चाहिँ बाटो पस्ने भयो भने ठुले छिटो हुन्छ सर, माटो पनि छिटो फिटेर बनाउँछ।
हो हो,
नभए सर अब सानो टुक्रा टुक्री जोत्न चाहिँ लगभग मिनी टिलरै चलाउँछ सर।
टाक्रा टुक्रो टाक्रा टुक्रो आफै गर्नुहुन्छ।
अनि यो घाँस सर अब गाई छन्, बाख्रा छन् सर, दुई माउ छन् सर।
गाई पनि पाल्नु भएको छ? कति पाल्नु भएको छ गाई? घरका लागि अलिअलि दुध पनि बेच्नुहुन्छ होला।
बेच्छौँ सर।
रड सिमीले यसपालि तपाईँको मोटामोटी यो 1.5 कट्ठालाई कति खर्च निकाल्यो होला
ए भनेको लगानी सर यसमा लगानी खाएको छैन।
लगानी?
यो धागा सर प्लास्टिक, यो प्लास्टिक चाहिँ नयाँ हो सर।
ए,
यो 5500 रोलको यो राम्रो प्लास्टिक, यो माल छ यहाँ आधी रोल।
कति रोल लाग्यो यहाँ? आधी रोल लाग्यो भनेको
यसमा मोटामोटी खर्च त चाहिँ धेरै होइन, प्लास्टिक सबै जोड्दाखेरि 4 देखि 5 हजार।
ल 5,000 भनौँ। फल्न यसले थालेर राम्रैसँग दिन थाल्यो भने 50 रुपियाँ किलो भेट्यो भने पनि एक छिमलमा कति टिपिन्छ होला?
यसमा सर लगभग यो यसमा 50-60 किलो त एक छिमलमा टिपिन्छ सर।
यो कति महिनासम्म टिपिरहन मिल्छ?
यो तपाईँको 1-1.5 महिना हुन्छ सर।
1.5 महिनासम्म। एक छिमलबाट अर्को छिमल टिप्न कति दिन ग्याप गर्नुपर्छ?
यसलाई चाहिँ 5-7 दिन पर्छ सर। यो हप्ता
हप्ता दिन भनौँ न। हप्ता दिनमा एकचोटि टिपिन्छ, एकचोटिमा झन्डै 50-60 किलो निकालिन्छ।
आउँछ। यो चाहिँ सर बिग्रिँदैन। त्यो बोडी चाहिँ एक दिन बेर टिप्नु पऱ्यो फेरि, त्यो डबल हार्भेस्ट चाहिँ।
ए, त्यो चाहिँ छिटो टिप्नु पर्यो। ए,
नभए गिलिक गिलिक त्यो फोस्रिन्छ बजारमा। अब त्यो फोस्रेको बिग्रिएछ चिम्रिन्छ अनि त्यो बिक्दै बिक्दैन। यो चाहिँ जति ढिलो टिप्यो त्यति पोटिलो दाना देखिन्छ यसको चाहिँ।
तपाईँको त्यत्रो धेरै होइन, ठिकै भाउ भेट्यो भने पनि एक छिमलकोले लगानी उठाउने रहेछ।
उठाउँछ सर, उठाउँछ।
1-1.5 महिनासम्म भनेपछि झन्डै 6-7 चोटि छिमल टिप्नुपर्छ।
टिपाइ हुन्छ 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 सर, हुन्छ मजाले।
यति 5,000 लगानी गरेको ठाउँले पनि झन्डै झन्डै तपाईँलाई 50 क्रस त गर्ने रहेछ।
लगभग 50, लगभग 40-50 हजार गर्छ सर।
सबै बाली मिलाएर लाउनुको एउटा आइडिया चाहिँ यो पनि राम्रो लाग्यो, किनभने एउटाले अलिक कम दियो भने एउटाले अलिक बेसी दिन्छ।
राम्रो राम्रो दिन्छ।
तपाईँले फेरि बारी कहीँ पनि खाली नराखी बाली लाउनु भएको छ।
छ छ सर, मेरो छ यतापट्टि यो करेला, यो यसमा करेला छ।
यो रड सिमी हेरियो, उतापट्टि के पो छ भन्दै हुनुहुन्थ्यो? करेला चाहिँ लगभग टिपिसकेँ मैले भन्दै हुनुहुन्थ्यो।
यो चाहिँ सर यो चाहिँ करेला।
यो चाहिँ टिपिसक्नु भएको? यो कति कट्ठा जतिको चाहिँ करेला टिपिसक्नुभयो?
यो 3 कट्ठा 3.5 कट्ठा जति होला सर।
यतिले कति कति निकालो?
यसमा सर मर्ने यो रोग जरा कुहिने रोग सर, यसलाई कुनै यो ढुसीनाशक उनीहरूले उपचार गर्दा पनि भएन, अलिअलि अलिअलि मात्रै बाँच्यो।
भएन। ए यसलाई चाहिँ
लगभग सर यो मैले 130-40 रुपियाँ किलोसम्मले बेचेँ।
कति किलो कति पठाइयो दाजु बजार यसबाट?
राम्रो यहाँ यसमा त सर सन्तोषजनक भएन सर यो नि।
जस्तै पायो।
रेट चाहिँ राम्रो पायो, तर यो मर्ने सर जरा कुहिने रोशनी जातको करेला लगाएको थिएँ।
ए ए
यो फल चाहिँ धेरै आकर्षक, यो नेपालतिर आउनुको दामी फल, घाटै चाहिँ लागेन सर।
तर पनि घाटै चाहिँ लागेन होला।
मेरो यसको लगानी मेरो मेहनत चाहिँ उठाएको सर यसले।
ए अलिक नबिग्रिया भए राम्रै नाफा हुन्थ्यो।
यो सर यस्तो यस्तै छ भने सर मैले 20,000 लगभगको चाहिँ बेचेँ यहाँ।
ए
फल राम्रो, दाम राम्रो पाएन सर यो वर्षा भएकोले।
यतापट्टि पनि बोडी नै हो दाजु?
यो करेला सर, यो करेला छोपेको सर यो।
ए ए करेलालाई पनि यसरी छोप्नुपर्छ?
होइन सर, यो तातो भएपछि छिटो लहरा आउँछ छिटो।
ए ए बाफ नभएको भए सबै देखिन्थ्यो।
देखिन्थ्यो। यो 5-5 फिटको दुरीमा छ यो, यसो 9 फिट।
ए
अब यो हटाएर यसलाई पनि माथि जाल,
यो चाहिँ कति समय पछाडि यसरी हटाउनुपर्छ यसलाई चाहिँ?
त्यही हो सर, बोडी लगभग यो सँगसँगै
एउटै एउटै समय हो। पछि हामीले यो निकालिसकेपछि यसरी नै थाङ्रा लाउँछौँ।
यसरी नै।
ए यहाँ यो करेलाका बोट चाहिँ कति छन् छोपेका?
यहाँ सर लगभग 220वटा,
220वटा।
240-45वटामा त्यहाँ अलिकति उब्रेर ट्रेमै छ। यो ट्रेमा राखिन्छ सर बिउ पनि यो।
ए बिउ चाहिँ ट्रेमा राखिन्छ?
हजुर हजुर,
यो यहीँ घरमा राख्नुहुन्छ कि यहीँ बारीमै राख्नुहुन्छ?
घर यहीँ त्यहाँ त्यो टनेल यतो उसभित्र त्यो गोठभित्र छ।
ए गोठभित्र राख्नुहुन्छ,
हिजो लडेछ त मक्काहरू त्यो बनाउने बेलाहरूले।
त्यसलाई बनाउनु पर्ने भएको छ।
त्योभित्र बारबेर गरेर राखेको थिएँ।
यहाँबाट र परको बारीबाट मजाले आम्दानी निकाल्दै हुनुहुन्छ।
हजुर हजुर।
अघि पनि भन्नुभयो धानभन्दा त चौबलै राम्रो छ भन्नुभयो,
ए सर धान खेती पनि गरेँ सर मैले, अर्काको अध्ययन गरेँ। धानबाट केही छैन सर, उही भात खाने हो। तपाईँको काहीँ दुख बिमार हुँदा काहीँ केही गर्न खर्च चाहियो भने काम गर्न सके निकाल्दैन,
त्यति मात्रै, धानले निकाल्दैन। त्यही भएर अहिले धान खेती अलि छोड्नुभयो होला।
छोडेको सर। अब यत्रो हेर्नु नि बार, यो अब यो सबै राउन्ड 10 कट्ठा क्षेत्रफल सबै बारेको छ, यो जन्तु यो पस्दैन सर।
हो हो। ए
अनि यत्रो गरेर यत्रो मल्चिङ यत्रो मिहिनेत गरेर पनि अब भइरहेछ धान खेती सबै सबै छ।
सबै बार्नु भएको छ नि। अलिक तलतिर के छ हाम्रो?
यो अर्को दाईको, तामाङ दाईको मुला छ जति, यो अर्को किताब यो मेरो हजुर।
ए त्यो ए भनेको यो बारदेखि यता तपाईँको करेलाले यसपालि अलिक त्यति दिएन भन्नुभयो।
बर्खा सर, यो मरेर
यो अहिले अलिक नदिएको करेला र अहिले लगाएको करेला जात भिन्दै हो?
जात भिन्ने हो। यो पाली हो, यो रोशनी, यो अलिक ठुलो फल्छ सर यो नि जात अलिकति ठुलो जात, टिप्न पनि सजिलो पर्ने पनि, अनि यो ठुलो रोपेको छ।
ए ए अब यसका चिचिला कुन महिनादेखि लाग्न थाल्छन्?
यो भनेको माघ अन्तिम फागुन लगभग हप्ता 10 देखि लाग्न थाल्छ सर। यो तातो छटछटी बढ्छ सर। यो निकालिन्छ नि फेरि लहरा 2-3 फिट आइसक्छ भित्रै, त्यहाँहरू अनि त्यो तन्किसक्छ माथि आइसक्छ,
ए त्यतिकै लहरा आइसकेको हुन्छ। ए उहाँ हो, माथि माथि आइसकेको छ। यो यसरी गुम्स्याइरहँदा भित्र बिग्रिने त हुँदैन।
केही हुँदैन सर।
कहाँबाट सिक्नुभयो यस्तो चाहिँ गर्नुपर्ने रहेछ भनेर?
यो सर मैले युट्युबबाट सर, इन्डियाको युट्युबबाट सर मैले यो नेपालमा देखेको थिइनँ साह्रै, यो इन्डिया युट्युब हेरेर सर उनीहरूको अब ज्ञान, अब यहाँ हामीभन्दा धेरै विज्ञ छ नि त सर इन्डिया, पढालेखा।
युट्युबबाट। अँ हो, विज्ञ छन्, पढालेखा।
इन्डियाका अब हाम्रो नेपाली जस्तो भुर्किने होइन, उनीहरू तपाईँको जागिर छोडेर पनि खेती गर्ने रहेछन् सर। 50-60 हजारका जागिर छोडेर पनि खेती गर्नेमा।
ए खेतीपातीमा लाग्यो।
अब हामीहरूका अलिकति पढो चाहिँ विदेश जान्छन्,
जस्तो अब हामी तपाईँ हामी बोलेको कुरो सञ्जालमा राखिसकेपछि अरूले पनि केही कुरा सिक्नुपर्छ।
सिक्नुपर्छ।
यो प्लास्टिक लाउँदाका फाइदा के के हुन्, कसो कसो हुन्, अलिकति भनिदिनु न।
यो प्लास्टिक लाउँदाको फाइदा सर एक शीतले भेटेन, अनि यसले गुम्स्याएपछि तातो हुँदो रहेछ, छिटो बढ्यो।
भेटेन, छिटो बढो,
अनि रोग किराले पनि डाइरेक्ट असर यसलाई गरेन, लागेन।
बाहिरका रोग किराहरू लागेनन्।
अनि तपाईँको सर यो एकखेप किनेपछि लगभग 3 वर्ष चाहिँ टिक्छ जस्तो छ यो।
ए ए भनेपछि यसलाई यो सकियो, यसलाई राम्रोसँग निकालेर फेरि राख्न पाइयो।
यसलाई पुनः प्रयोग गर्न सकियो। निकालेर राम्रो पट्याएर ओभाएर राखो।
हो,
तपाईँको पोहोरकै भाटा हुनु सर, यो दोबारा बनाउनु परेन यो भाटा पनि पोहोरकै हुनु
यी भाटा पनि पोहोरकै हुन्, सबै निकालेर फेरि राख्नुहुन्छ।
राख्नु। यो टक्क पट्याएर बोरामा राखेको थिएँ सर यसलाई मैले।
खेती गर्न जान्दा कतिको फाइदा छ दाजु यो कृषिमा?
राम्रो फाइदा छ सर यो सब्जी खेती भनेको चाहिँ। अब मान्छेले नबुझेर म इच्छा नगर्नेलाई पनि अलिक उपयुक्त ठाउँ देखेपछि यसो गर न साथी हो, पैसा त यहाँ पर्छ, तर मेरो सुनिँदैन सर। उनीहरूलाई ज्ञान पनि नभएकाले गर्दा यसले के उमेर नलाग्नेपट्टि पो देखायो बाटो कि भन्ने
हो, अहिले आम नेपाली मान्छेको बुझाइ चाहिँ के छ भने खेतीपातीमा के पैसा हुन्छ र भन्छन्।
हुन्छ
यही कुरा गर्दाखेरि तपाईँले यहाँ बडाउको जग्गा, आफ्नो जग्गा सबै गरेर खेती गर्दै हुनुहुन्छ।
जग्गा। हजुर,
खेती पनि तपाईँको आधुनिक तरिकाले गर्दै हुनुहुन्छ।
हजुर।
यति खेतीपाती गरेर रड सिमी भए, करेला भए, बोडी भए, अर्को तपाईँको राजमा सिमी भए, यति गरेर वर्षमा कति निक्लिन्छ दाजु?
अब वर्षभरिमा 4-5 लाख सर, धेर छैन क्षेत्रफल सर मेरो। अब बर्खा
5 लाख आफूले निकाल्दा कति जति खर्च छुट्याउनु पर्छ कि खर्च छुट्याएर हो त्यो?
खर्च सर त अब 1-1.5 लाखले पुग्छ सर, लगभग 3 लाख, 3 लाख 3.5 लाख चाहिँ नेट बच्छ सर। मैले अब आफ्नै यही ठुल्ठुलो अब टिपाई सिपाईमा खेताला लाउँदिनँ सर म।
ए
यो बाँस गाड्ने र यो अस्ति यो मल्चिङ ओछ्याउने बेला माटो चढाउने बेला एउटा साथी यहाँ पारिपट्टि एउटा ल्याएर गर्छु, अलिकति दह्रो साथी।
ए
नभए म आफ्नै परिवारले सर यो गर्ने सर।
कतिजनाको परिवार खट्नुहुन्छ यहाँ?
परिवार भनेको बुहारी घरमा बुढा र बुढी दुईजना सर यहाँ। छोरी अब जागिर खान्छे, छोरो त्यही घर छेउको फर्निचर उसको त्यहाँ छ।
हजुर। ए भनेपछि विशुद्ध कृषि गर्ने चाहिँ तपाईँ श्रीमान श्रीमती।
अनि हामी दुईजना प्राय हो, दुईजना मात्रै
छोराहरूले चाहिँ यसो सिकाउनु भएको छैन कि गर्न मान्दैनन् कि?
छैन। मनै गर्दैन सर। माटो भनेपछि उसलाई पहिलेदेखि अलिकति एलर्जी भयो। त्यो काठको काम उसलाई त्यो जे गर त्यो इन्ट्रेस्ट हुँदो रहेछ सर काम भने।
जे गरौँ त्यही इन्ट्रेस्ट हुन्छ। हुन त अब पछिल्लो समयमा कृषि गर्नुपर्छ है भन्ने कुरा पनि आइरहेको छ। धेरै चाहिँ मान्छे अब जस्तो 20,000, 25,000, 30,000 महिनाको पैसा कमाउनलाई बाहिरिनु परेको छ। तपाईँ झन्डै 20-30 हजार महिनाको नभनौँ, एक वर्षमा 3 लाख 4 लाख रुपियाँ खर्च कटाएर मैले
हजुर हजुर। सर मलेसिया गएर म मलेसिया नै गएँ सर, एक वर्ष अनुभव त्यहाँ बोटु लिएर आएको सर।
ए
म एक वर्ष बस्दाखेरि त्यही लगानी मात्रै उठाएर आउने व्यक्ति म हो। तपाईँको 8देखि बेलुका राति 8 बजीसम्म खटेर
लगानी मात्रै उठाइयो,
एक वर्षमा, अनि ग्यास भएर खायो केही पत्तैन, ग्यास्ट्रिक भएर अनि एक वर्षैमा हिँडेको हुन्छ म।
लु नहुने रहेछ भनेर।
बरु आफ्नो अलिअलि जग्गा छ त्यही गर्ने। पहिले पनि यो विदेश जानुभन्दा अगाडि पनि गरेको थिएँ अलिअलि अलिअलि आम्दानी त अब त्यतिखेर ज्ञान पनि थिएन यो सब्जी खेती कसरी गर्नुपर्छ भन्ने।
हजुर। ए हजुर
अनि र पनि यसो मुड्की भएर गर्दा अलिअलि आम्दानी त्यता धान मकैमा बुझेकोले गर्दा बरु त्यसैले बढाएर गर्छु भनेर अनि आएर सर यसमा लागेको सर म।
हजुर। कति सालको कुरो हो त्यो मलेसिया गएको?
त्यो भनेको 12देखि 15 वर्ष अगाडिको सर।
त्यहाँदेखि अब विदेश जाने सोच बनाउनु भएको छैन?
होइन सर, जाँदिनँ भनेर म होइन त्यति गरेर त्यहाँ खटे यति खट्नु पनि सर यहाँ पैसा नि पैसा जति सर यहीँ पैसा छ।
हजुर। आम मान्छेले बुझ्ने भाषामा भनिदिनु पर्यो तपाईँले, कृषिमा कतिको सम्भावना छ, कतिको फाइदा छ
सब्जीमा सबभन्दा एक नम्बर फाइदा सब्जीमा सर।
सब्जीमा?
सब्जी अलिकति ठुलो स्केलमा दुई चारजनाले अब सेयर पार्टनरमा गरेर गर्नु मन मिल्ने साथीहरू नि तपाईँको सर विदेश गएर कोरिया कमाएको थियो सर, यहाँ हाम्रो देशमा कमाइ छ सब्जी खेतीमा
सब्जी खेती गरेर बजार सहज छ नेपालमा?
सहज छ सर। तपाईँको बेमौसमी निकाल्नुपर्छ सर।
बजारमा
अब अहिले टन्नै भएका बेला अब जस्तै मुला पछि 60-70 रुपियाँ किलो थियो, अहिले अब 20-30मा।
हो
अहिले मुलै मुला भयो भने बेच्न गाह्रो छ नि तपाईँको भाउ।
गाह्रो छ
यो तपाईँको यो करेला तपाईँको 70-80मा बिक्छ सर यो अब फल्न थालेपछि। यसरी अलिकति मौका हेरेर बेमौसमी निकाल्ने, बेमौसमी नै निकाल्न सर यो यत्रो खर्च गरेको मैले
त्यो। ए अरू बेला मौसमी निकाल्दा यत्रो दुःख गर्नु पर्ने थिएन, बेमौसमी निकालेर अलि फाइदा लिनलाई यसो गरे भनेको त्यो मूल बजारलाई विचार गरेर पनि काम गर्नु पर्यो।
पर्ने थिएन, फाइदा लिनलाई। हजुर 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 त्यसरी
तपाईँले त्यसो गर्नुभएको छ।
हो। मैले दसैँमा ठ्याक्क टार्गेट रोपेको थिएँ सर यो खुट्टीमा काँक्रा यसपालि यी बाँसुकीलाई राखेर अनि करेला लगाएको हो।
ए
लगभग यसमा 90देखि 95 हजार काँक्रा फल्छ सर।
ए कति त्यो 95,000 निकाल्दा कति जति खर्च लगानी भएको थियो त्यसमा?
यति हो 3 कट्टा। यसमा लगानी लगभग 10देखि 15 हजार
15,000ले 95,000 निकालो, 80,000 त फाइदा भयो।
निकालो, फाइदा फाइदा।
कति 2, 2.5, 3 महिना कति लाग्यो?
त्यो भनेको साउन लास्टमा रोपेको थिएँ, ठ्याक्कै दसैँ सुरु हुँदा काँक्रा फल्न सुरु भयो।
हजुर, 3 महिनाकै कुरा गरौँ।
तर गहिरो ठाउँ भएर पानीले छोपेर पनि टेरेन सर, फल्यो, राम्रै फल्यो सर, यहाँ राम्रै फल्यो।
ए
लगभग 18देखि 20 क्विन्टल काँक्रा बेचेँ सर यहाँ मैले।
यही गरामा
एक खेत दाम 50देखि मुनि बेचिनँ, 50देखि माथि बिक्री भयो।
निकै तपाईँले विचार गरेर अनि लाउनु भएको रहेछ।
हजुर हजुर हजुर। त्यसो गरेन भने अन्धाधुन्दा खेती गरेर पनि छैन सर, जति भाउ छैन त्यति बेच्न गाह्रो।
हो, बजारमा
बजार भाउ राम्रो हुँदा तपाईँको केही हेर्दैन, माल पनि राम्रो चाहिएन, जस्तो पनि बिक्छ।
साटसुट ठेलेर आउन पाइयो।
त्यो महँगो भएका बेला, महँगो भएको बेला बजारमा कम्ती भएको बेला जस्तो पनि बिक्छ। अब धेरै भएपछि उत्पादन चारैपट्टिको हुन थालेपछि त्यो जस्तै राम्रो पनि बिक्दैन।
अनि चाहिँ हो। दाजु जिन्दगी के रहेछ हौ?
जिन्दगी सर अब जसरी सम्झिँदा सर अब सङ्घर्ष नै, सङ्घर्ष त सङ्घर्ष नै हो सर।
हो
अब सङ्घर्ष गर्दाखेरि सर केही हुँदो पनि सर। खेती गरेर अब बाउ बाजेदेखि खेती गरेको सर।
हो,
खेतीमा दुःख चाहिँ सर अब गर्मी फागुन चैतमा कलकली लुगा काहीँ ओभानो हुँदैन।
हुँदैन।
र पनि अब खेती कृषि पेसा भनेको अलिकति दुःखको पेसा चाहिँ दुःखैको पेसा हो सर।
हो,
तर सजिलो तरिकाले कमाउन र गर्न अलिकति ठुलो स्केल नगरी सानो स्केलमा कमाउनु चाहिँ यो सब्जी रहेछ सर। अब सङ्घर्ष गर्दा पनि हुने अलिकति आम्दानीमूलक
एउटा परिवारले अरू खेताला पाताला बाहिरको मान्छे नलाउँदा पनि 8-10 कट्ठा अथवा 1 बिघामा सब्जी खेती गराउने मनकै पैसा कमाउने रहेछ।
मजाले मजाले 3जना 4जना खट्ने हो भने तपाईँको एक बिघा खेतीमा सब्जी गर्न सक्छ।
त्यो तपाईँको अनुभवले त्यसो भन्नु। हजुर,
त्यो 4जनाको सर फल्न थालेपछि महिनाको 30-40 हजार रुपियाँ कहीँ हराउँदैन, एकजना बराबर।
एकजना बराबर।
त्यो फलुन्जेली चाहिँ त्यसलाई खर्च गर्नु पऱ्यो, त्यसलाई गर्नु पऱ्यो, एकैचोटि अब हुँदैन।
जे होस्, घरमा 3-4 जनाको परिवार छ, मजाले गर्यो भने वर्षभरि त्यसलाई मेहनत गर्यो भने 5-7 लाख त कमाउने रहेछ।
म कमाउँछ, मजाले कमाउँछ।
त्यो त विदेशै भइगयो नि दाजु।
तर हाम्रो जात चाहिँ के रहेछ भने सर अलिकति फोहोर मैला नछौँ भन्ने, सुखी हुने खोज्न।
सुखी हुन खोज्ने,
अनि अर्काको सर त्यो मुस्लिम देशमा गयो, त्यहाँ जे गर्न पनि बाध्य, अब अर्काको लगानी ड्याम्म हालेर गएको छ, अब जे गर्न लाए पनि गर्नु पऱ्यो नि सर, त्यहाँ त बाध्य भएर फर्केर आउँ भने त्यो लगानी जान्छ,
जे गरिदिने। अहिले सामान्य विदेश जान, सामान्य देश जानलाई पनि 3-4 लाख लाग्ने भइसक्यो।
लाग्छ लाग्छ।
त्यो 3-4 लाखले यहाँ लगानी गरेर काम गर्ने भने त मनकै हुने रहेछ नि त।
राम्रो नि सर। पहिले यो अब तालिम लिनु पऱ्यो, यो त्यतिकै हुँदैन।
हो
यो कति बाई कतिमा रोप्ने, कुन जातको रोप्ने, कतिखेर रोप्ने, यो अन्यल छ।
हो।
अनि यो जाने हजुर निकै भयो।
जस्तो दाजु तपाईँको अनुभवले अब निकै वर्ष भयो कृषिमा यसरी काम गर्न थालेको, कहिलेकाहीँ चाहिँ यसरी भिडियो हेर्दाखेरि पनि दाईसँग अलिअलि सोध्न पाए हुन्थ्यो भन्छन् कतिले।
हजुर हजुर
धेरैजनाले चाहिँ दाई कति कृषि किसानको नम्बर भए पाऊँ भन्छन्।
हजुर
यदि कसैले तपाईँसँग यसो सोधेर यसो सिक्न मन गराउने सिकाउन सकिन्छ?
मजाले सर। म
के छ तपाईँलाई सम्पर्क गर्ने नम्बर पनि भनिदिनु पर्यो।
नम्बर 9806028945
हजुर, त्यसमा चाहिँ दाजु म यसो गर्ने भए के छ हौ त्यसको तरिका भनौँ भने?
एनसेल नम्बर। मजाले सर। म मात्रै गरी खाउँ भन्ने होइन सर, मेरो सिद्धान्त, मेरो परिवारको सिद्धान्त हो त्यो भनेको सर।
ए,
बाउबाजेदेखि नै त्यो अर्काले गरी खाओस्, म जस्तै होस् भन्ने चाहना भएको सर।
अरूले पनि गरी खाओस्। हो हो, आफूले कमाए जस्तो अर्कोले पनि कमायो भने खुसी लाग्छ।
म कमाओस् सर, होस्, मेरो छिमेक चाहिँ गरिब होस्, म धनी हुँ भन्ने छैन सर।
हो। तपाईँकै बारीबाट आज हामीले तपाईँसँगै तपाईँले गरेका कर्महरू देखायौँ।
हजुर
मैले केही केही कुरा सब्जी बालीमा केही केही तपाईँले लगाएका कुरामा सोध्न छुटाएको छु भने भनिदिनु न।
सोध्न अब के छुटाउनु पर्छ सर, अब यस्तै यस्तै हो नि त सर।
यस्तै यस्तै हुन्।
हजुर हजुर
हुन्छ, आज चाहिँ खेतीपातीका विशेष गरी रडसिमी, करेला, अर्को राजमा सिमी, विभिन्न बालीहरू तपाईँको हेरेर अहिलेको भिडियोबाट चाहिँ तपाईँ र म बिदा माग्ने बेला भएको छ।
हजुर। अनि बाख्राको पनि भन्दैन सर।
अब यस पछाडिको पाटोमा हामी बाख्रामा जान्छौँ, अहिलेलाई बिदा माग्छौँ।
हवस् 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 धन्यवाद।
हस्, धन्यवाद।